नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज लक्ष्मी सनराइज क्यापिटलको 6वटा म्युचुअल फन्डहरू यसको न्याभ र नाफामा किन प्रभावित बन्यो भन्ने बारेमा यो सामग्री रहेको छ। भिडियोमा तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईले सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। भिडियो सुरुवात गरौँ। भदौ महिनामा सेयर बजार घटेसँगै लक्ष्मी सनराइज क्यापिटलको व्यवस्थापनमा रहेको सञ्चालित 6वटा म्युचुअल फन्डहरूको प्रति इकाइ खुद नाफा मूल्य न्याभ घटेको छ। त्यस्तै यी फन्डहरूको नाफामा पनि अघिल्लो महिनाको तुलनामा घट्न पुगेको छ, जसमा लक्ष्मी उन्नति कोषको प्रति इकाइ खुद सम्पत्ति मूल्य न्याभ साउनमा 1 रुपियाँ 42 पैसाले घटेर 11 रुपियाँ 45 पैसा कायम भएको छ। साउन महिनामा यसको न्याभ 12 रुपियाँ 87 पैसा रहेको थियो। फन्डले भदौ महिनासम्म 63 करोड 62 लाख रुपियाँ बराबरको सूचीकृत सेयर होल्ड गरेको छ। साउनमा यसले 71 करोड 54 लाख रुपियाँ बराबरको सेयर होल्ड गरेको थियो भने यसले भदौसम्ममा कुल 56वटा सूचीकृत कम्पनीको सेयरमा लगानी गरेको छ। यस अवधिमा फन्डको बैंक मौजातमा 3 करोड 92 लाख रुपियाँ रहेको छ। फन्डको मुद्दती निपेक्षमा 6 करोड रुपियाँ रहेको छ। भदौसम्म आइपुग्दा यस फन्डमा 9 करोड 20 लाख रुपियाँ नाफा रहेको छ। साउनमा यसले 18 करोड 47 लाख नाफा कमाएको थियो। यता लक्ष्मी भ्यालु फन्ड 2 को पनि भदौ मसान्तसम्ममा घटेर 11 रुपियाँ कायम भएको छ र न्याभ साउनको तुलनामा 1 रुपियाँ 40 रुपियाँले थोरै हो। साउनमा यसको न्याभ भने 12 रुपियाँ 40 पैसा रहेको थियो। यस फन्डले भदौ मसान्तसम्ममा 74 करोड 78 लाख रुपियाँ बराबरको सूचीकृत सेयर होल्ड गरेको छ। फन्डले कुल 68वटा सूचीकृत कम्पनीको सेयरमा लगानी गरेको छ। भदौसम्ममा लक्ष्मी भ्यालु फन्ड 2 को ब्याङ्क मौजातमा 5 करोड 27 लाख रुपियाँ र मुद्दती निपेक्षमा 9 करोड रुपियाँ रहेको छ। भदौसम्म आइपुग्दा यस फन्डले 6 करोड 25 लाख रुपियाँ रहेको छ। साउनसम्ममा फन्डले 17 करोड 43 लाख रुपियाँ नाफा रहेको छ। त्यस्तै गरी लक्ष्मी सनराइज क्यापिटलको अर्को म्युचुअल फन्ड शुभलक्ष्मी कोषको न्याभ पनि भदौ मसान्तमा 1 रुपियाँ 47 पैसाले घटेर 11 रुपियाँ 45 पैसा कायम भएको छ। साउन महिनामा यसको न्याभ 12 रुपियाँ 92 पैसा रहेको थियो। यस फन्डले पनि भदौसम्ममा 29 करोड 48 लाख रुपियाँ बराबरको सूचीकृत सेयर होल्ड गरेको छ। यसले कुल 56वटा सूचीकृत कम्पनीमा सेयरमा लगानी गरेको छ भने शुभलक्ष्मी कोषको ब्याङ्क मौजातमा 3 करोड रुपियाँ र मुद्दती निरपेक्षमा 2 करोड रुपियाँ रहेको छ। भदौसम्ममा आइपुग्दा यस फन्डले 4 करोड 38 लाख रुपियाँ नाफा कमाएको छ भने साउनमा यो फन्ड 8 करोड 94 लाख रुपियाँ रहेको थियो। यता लक्ष्मी सनराइज blue chip company न्याभ पनि भदौमा मसान्तमा 11 रुपियाँ 22 पैसा कायम भएको छ। न्याभ साउनको तुलनामा 1 रुपियाँ 42 पैसाले थोरै हो। साउनमा यस फन्डको न्याभ 12 रुपियाँ 64 पैसा रहेको थियो। यस फन्डले भदौ मसान्तसम्ममा 1 अर्ब 24 करोड रुपियाँ बराबरको सेयर होल्ड गरेको छ। साउनमा यसले 1 अर्ब 34 करोड रुपियाँ बराबरको सेयर होल्ड गरेको थियो। यो फन्डले साउनसम्ममा ब्याङ्क मौजात घटेर 7 करोड 59 लाख रुपियाँ रहेको छ भने साउनमा भने ब्याङ्क मौजातमा 14 करोड 24 लाख रुपियाँ रहेको छ। यस फन्डको मुद्दती निपेक्षमा 5 करोड रुपियाँ रहेको छ। भदौमा फन्डको 3 करोड 48 रुपियाँ नाफा रहेको छ। साउनमा फन्ड 18 करोड 6 लाख रुपियाँ नाफा रहेको थियो। सनराइज फर्स्ट म्युचुअल फन्डको न्याभ पनि भदौमा 2 रुपियाँ 78 पैसाले घटेर 11 रुपियाँ 29 पैसा कायम भएको छ। अघिल्लो महिना यसको न्याभ भने 14 रुपियाँ 5 पैसा रहेको थियो।
फन्डले भदौ मसान्तसम्ममा 79 करोड 34 लाख रुपियाँ बराबरको सूचीकृत सेयर होल्ड गरेको छ। साउनमा यसले 92 करोड 52 लाख रुपियाँ बराबरको सेयर होल्ड गरेको थियो। सनराइज फर्स्ट म्युचुअल फन्डको यस अवधिमा ब्याङ्क मौजात घटेर 4 करोड रुपियाँ 70 लाख रुपियाँ रहेको छ। साउनमा भने यसले यसको ब्याङ्क मौजातमा 10 करोड 41 रुपियाँ रहेको थियो। यस फन्डको मुद्दती निपेक्षमा 3 करोड रुपियाँ छ भने भदौमा यस फन्डमा 10 करोड 32 लाख रुपियाँ नाफा रहेको छ। साउनमा यसको नाफा 23 करोड 35 लाख रुपियाँ रहेको थियो। सनराइज फोकस इक्विटीको न्याभ पनि भदौमा 1 रुपियाँ 90 पैसाले घटेर 11 रुपियाँ 28 पैसा कायम भएको छ। अघिल्लो महिनाको तुलनामा यसको न्याभ 13 रुपियाँ 18 पैसा रहेको थियो। फन्डले भदौ मसान्तसम्ममा 92 करोड 89 लाख रुपियाँ रहेको सूचीकृत सेयर होल्ड गरेको छ। साउनमा यसले 1 अर्ब 7 करोड 98 लाख रुपियाँ बराबरको सेयर होल्ड गरेको थियो। सनराइज फोकस इक्विटीले यस अवधिसम्ममा ब्याङ्क मौजातमा घटेर 5 करोड 40 लाख रुपियाँ कायम भएको छ भने साउनमा भने यसको ब्याङ्क मौजातमा 7 करोड 84 लाख रुपियाँ रहेको थियो। यस फन्डको मुद्दती निपेक्षमा 12 करोड रुपियाँ रहेको छ भने यसले भदौसम्ममा कुल 59 सूचीकृत कम्पनीको सेयरमा लगानी गरेको छ। भदौमा यो फन्डले 12 करोड 44 लाख रुपियाँ नाफा रहेको छ। साउनमा भने यसले 26 करोड 93 लाख रुपियाँ कमाएको थियो। धन्यवाद।